आज विशेषतः kon तिम्मक मुन्जै len thiksma sunahan bunglaba khelle jogulle kon samyogemba suyemmeo kerek ajupseang awa. Aro saphadik ane kon thimbeo ayakpa bokhyang wa. Khelle jogulle inga kerek tutuge domyangsa yaklaga suhangsa. Nali thangbennu sisa menching kerekke inga hukcho hukpa dondung. Ainba kon thimbe ijak chokse inga togi donsingang wa. Akhu ijak chogungile samjik pengara mundhum pengara tutuge domyangsa yaklaga suhangsa. Kerekle eni samjik kedondubabong mundhum kedondubabong tutuge domyangsasi yaklaga suhangsasi. Nali thangben ega sisagen menchinsasi. Peli yogan pengara samjik mundhum pengara adangba adangbasire kedondum membi? Inga yatri partner bata hetnalam suli kedondum kendondum adangba adangbase. यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, आजको कार्यक्रम सञ्चालकको तर्फबाट म हार्दिक स्वागत गर्दै, हाम्रो निर्धारित समय निकै गइसकेको छ, तथापि अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउँछौँ। मानिस समय र परिस्थितिको दास हो। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्छ। तसर्थ यो बाध्यताको भुमरीभित्र हामी थियौँ। केही समय ढिलो हुनुभएकोमा आयोजक कमिटीको तर्फबाट क्षमा माग्दै म कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्दैछु। हामी यति बेला यो ऐतिहासिक क्षणमा छौँ। आज तिम्मक फिल्मको पोस्टर सार्वजनिक कार्यक्रमको मुख्य दिन अर्थात् यो ऐतिहासिक दिनमा हामी जम्मा भएका छौँ। यहाँहरू अतिथिगणलाई निम्त्याउन चाहन्छु। आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म राेमियो फिल्म्स प्रा.लि.का प्रबन्ध निर्देशक प्रोप्राइटर सीता कुमारी तुम्बापोज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजको प्रमुख अतिथि नेपाल आदिवासी जनजाति चलचित्र महासंघका आदरणीय अध्यक्ष हुनुहुन्छ अमृत सुनुवारजी, यहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक। विभिन्न यहाँ अग्रभागमा धेरै कलाकारहरू देखिरहेको छु, धेरै समाजसेवीहरू देखिरहेको छु, तिम्मक फिल्मका कलाकारहरू पनि देखिरहेको छु। र त्यसै गरी हाम्रा चलचित्र निर्माता हुनुहुन्छ सिक्किमबाट भाइ मणि ताम्लिङ, यहाँलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै धेरै कलाकारजीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। यसपछि हाम्रो यो कार्यक्रममा दीप प्रज्वलनको कार्यक्रम छ। यो दीप प्रज्वलनको कार्यक्रममा अगाडि बढिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक निम्तो गर्दछु र यसमा सहयोगको भूमिकाको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। प्रज्वलन गरिरहनु भएको छ। यो क्रममा अझ हाम्रो तालीहरूले गडगडाहट बढाउनेछौँ। यो गडगडाहट तालीका बीच मैले यति बेला तुम्बापो समाज हङकङका अध्यक्ष पूर्णिमा तुम्बापोज्यूलाई मैले आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थुप्रै कलाकारज्यूहरू मैले देखिरहेको छु, सबैको मैले नाम लिन सकिनँ होला, म माफी पनि चाहन्छु। अब यसपछि हाम्रो कार्यक्रम रहेको छ राष्ट्रिय गानको। कोही पनि बोल्नुहुने छैन। मैले यसको लागि अग्रिम अनुरोध गरिरहेको छु, यहाँहरूलाई हार्दिक अनुरोध छ। दाइ, स्वागतको लागि।
लिम्बू चलचित्रलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यस फिल्मको निर्माता राेमियो फिल्म्सको तर्फबाट अनि तिम्मक चलचित्र निर्माणको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य बहुमूल्य समयलाई समेटेर आज तपाईँहरू आइदिनुभयो, जसको लागि हामी सम्पूर्ण टिमबाट तपाईँहरू लगायत यो योङचाङहिमलाई हार्दिक आभार प्रकट गर्दछौँ। अनि जति पनि तपाईँको अमूल्य समय लिएर आउनुभएको छ त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो लिम्बू चलचित्र यो राेमियो फिल्म्सको दोस्रो प्रस्तुति हो। यसमा हामीले नेपालको सुदूर पूर्व कोशी अञ्चल तेह्रथुम जिल्ला पौठा गाउँ, हालको चाहिँ मेनछ्याङ गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ हामीले यो छायाङ्कन गरेको छौँ। यसको जम्मा हामीले छायाङ्कन अवधि चाहिँ लगभग हामीले 18 दिनमा के अरे समापन गऱ्यौँ। यसमा धेरै अवरोधहरू आएको छ। म यसमा चाहिँ क्रमशः तिनवटा हामीले भोगेका दुःख कुराहरू छन्। पहिलो कुरो वर्षाको समयले गर्दाखेरि हाम्रो यात्राको अवरोध, दोस्रो कुरो लिम्बू, जबकि हामी लिम्बू भएर पनि हामी लिम्बू टर्म्समा के अरे डायलग्स डेलिभरी गर्न नसक्दाको के अरे समस्याहरू, र तेस्रो कुरो चाहिँ लोकल आर्टिस्ट, जुन चाहिँ लोकल आर्टिस्ट भएर पनि उहाँहरूको विभिन्न समस्या, जस्तो कि के अरे गाउँघरमा असार मासको बेला, असार 15 को बेला उहाँले हामीलाई समय दिनु भन्ने कुरो बहुत गाह्रो कुरा हो। यो तिनवटा पक्षले लिएर हामीले बहुत मुस्किलले करिब 3 हप्तामा हामीले यो काम गरेको छौँ। आशा छ यो फिल्म चाँडै नै दसैँमा प्रदर्शन हुनेछ, हजुरहरूले माया गर्नुहुनेछ। यसको कमी कमजोरी, तपाईँहरूको सजेस्ट होइन, तपाईँको सल्लाह सुझाव हामीले अवश्य दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। भन्दै म धेरै तपाईँको यो लामो समय लिन चाहदिनँ। अन्तिममा मेरो एउटा आजको एउटा मुख्य सन्देश के भन्न चाहन्छु भने, जति पनि यस चलचित्रमा के अरे हाम्रो यो जुन तिम्मक चलचित्रमा आबद्ध हुने जति पनि हाम्रो डाइरेक्सन टिम, अनि हाम्रो कलाकार टिम, अनि हाम्रो टेक्निसियन टिम, सम्पूर्ण भाइ बहिनीहरू जहीँ रहनु भए पनि होइन, जहाँ हुनुभए पनि तपाईँको यो सहयोग अनि तपाईँको योगदानप्रति म एकदमै कदर गर्दै हार्दिक आभार प्रकट गर्दछु भन्दै आज मेरो यो छोटो मन्तव्य यिनै टुङ्गाउन चाहन्छु।
किशोर पन्धाक राम्ररी कयट गर्नुहुनेछ र हामी दीर्घबाट गडगडाट तालीले यसलाई अनुमोदन गर्नेछौँ। मैले 3 भनेर गर्नेछु, यहाँहरूले सार्वजनिक गर्ने हुनुहुन्छ। 1 2 3। यो सार्वजनिक घडीमा यहाँहरूको गडगडाट तालीको म आशा गर्दछु। पनि जोडिएर आएको कुरा हो। तिम्मक हामीले मृत्युमा पनि हाम्रा शव दाह संस्कारको क्रममा पनि हामीले तिम्मक प्रयोग गर्ने गरेका थियौँ। भलै अहिले राज्यको एकात्मक व्यवस्था र कानुनले गर्दाखेरि कतिपय ठाउँमा हामीले बन्दुकहरू पड्काउन पाउँदैनौँ। यो बन्दुक हाम्रो बिहेमा अर्थात् शुभ कार्यमा जोर नाल पड्काइनेछ र दुःखको कार्यमा सिङ्गल नाल पड्काएर टाढा टाढाका मान्छेहरूलाई खबर दिने एउटा माध्यम हो। तथापि राज्यको अहिलेको एकात्मक राज्यको आफ्नै कानुनले गर्दाखेरि लिम्बूहरूको एउटा त्यो नियम अर्थात् त्यो कानुन अर्थात् बन्दुक पड्काउने चलन जो अहिले बिस्तारै लोपोन्मुख अवस्थामा छ यो राज्यको कारणले। अब बाँकी तिम्मक फिल्मले के बोल्छ आगामी दिनहरूमा हामी फिल्म हेरेरै मात्र यसलाई समीक्षा गर्नेछौँ।
यो चाहिँ म आफैलाई यो गाउँघरमा सुनेको अथवा बोलेको कुराहरूलाई चाहिँ अहिले रियलाइज भइरहेछ होइन। म धेरै वर्ष भयो होला तिम्मक भनेको नसुनेको पनि, होइन, प्रोनाउन्सिएसन गर्न पनि झन्डै बिर्सिसकेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद त्यसको लागि। र म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो यो कलाकार टिम, निर्देशक टिम, सम्पूर्ण लिम्बू दाजुभाइहरूलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै उहाँहरूलाई बधाई दिन चाहन्छु। र हाम्रो विगत छोटो समयमा आजभन्दा 9-10 वर्ष अगाडिलाई त्यो सिचुएसन र अहिलेको सिचुएसनलाई हेर्ने हो भने सायद हामी लिम्बू समुदायमा आफ्नो लिम्बू संस्कार संस्कृति पहिचान अस्तित्व र राज्यको दायरामा हामीले लड्ने र राज्यसँग हामी लड्न सक्ने भन्ने जुन पनि हाम्रो विधान सम्झौता र हाम्रो संस्थाहरू छन्, लिम्बू जनसंस्था धेरै छौँ, त्यसको लागि आफ्नो आफ्नो विधान अनुसार आफ्नो आफ्नो उद्देश्य अनुसार लडिरहेको छौँ। र म एउटा लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष भएको र हाम्रो एउटा भएको नाताले हाम्रो एउटा पाटो होला, मानौँ हाम्रो राज्यसँग लड्नुपर्ने, राज्यको जुन पनि कूटनीति हुन्छ हामीलाई अन्याय पर्छ, यसको लागि विरुद्ध लड्ने र यसैभित्र हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाज यसलाई जोगाउन एकदम महत्त्वपूर्ण छ। र मलाई के लाग्छ भने त्योभन्दा पनि म कलाकार जुन पनि हाम्रो संस्कार संस्कृति परम्परा जोगाउनका लागि चाहिँ कलाकार टिम निर्देशकहरू हुनुहुन्छ। अहिले जुन पनि पहिलाको जस्तो हामीले हाम्रो भाषा जान्नै पर्छ अथवा बोल्नै पर्छ भनेर फुकन्ते विद्या हुँदैन। जुन चाहिँ हामीले श्रव्य दृश्य भिजुअलाइज जुन भिडियोबाट हामीले हेरिन्छ, यसले हाम्रो चेतना र हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ धेरै नै माथि लगेको छ। जुन पनि कलाकार टिमहरू, कलाकारको निर्देशकहरूले हाम्रो लिम्बू समुदाय, हाम्रो लिम्बू फिल्महरू हेरेर, जुन पनि फिल्म हेरेर जनचेतना गरेको छ, हाम्रो संस्कार हो, जस्तो अर्नामेन्ट हाम्रो हो, हाम्रो भाषा हाम्रो हो, जस्तो तिम्मकले धेरै मलाई लाग्छ धेरै जुन पनि हाम्रो समुदायप्रति मुद्दाहरू बोकेको छ, यसले धेरै जनचेतना ल्याउँछ जस्तो मलाई लागेको छ। र मैले पनि लिम्बू फिल्महरू प्रायः जस्तो नछुटाएकै छु जस्तो लाग्छ, प्रायः जस्तो हेरेको छु मैले।
सर्वप्रथम त तिम्मकको टिमलाई मेरो शुभकामना। यो सङ्क्रमणकालीन अवस्थामा एउटा भाषा संस्कृतिका निमित्त धेरै टाढाबाट समुद्र पारीबाट आएर जो फिल्म निर्माण गर्नुभएको छ सीता तुम्बापो र पन्दाक ठुले, उहाँहरूको जोडी र यो टिम सम्पूर्णमा मेरो व्यक्तिगत एवं संस्थागत तर्फबाट शुभकामना, प्रगति उन्नति थपिँदै जाओस्। र अर्को कुरो यो भन्दै गर्दाखेरि नेपाली भाषा संस्कृति एवं नेपाली चलचित्र भन्छ, अलिकति म दिग्भ्रमित पनि भएको छु। भाषा संस्कृतिमा आधारित नेपाली चलचित्र हो या नेपाली फिल्म अथवा लिम्बू फिल्म, यो क्लियर गरिदिनु होला। लिम्बू फिल्म भन्दा फरक पर्दैन जस्तो लाग्छ। लिम्बू फिल्म अब यसको चाहिँ प्रक्रियाहरू, सिस्टम प्रणाली भनेको नेपाली चलचित्र जस्तो हुन्छ नै भोलिका दिनमा तपसिलका विषयहरू भए। र यसो भन्दै गर्दाखेरि यहाँसम्म यो चलचित्र निर्माण गरेर यो स्टेपसम्म आइपुग्दाखेरि अनेकौँ कठिनाइ ती जटिल परिस्थितिहरू भोग्नु भएको छ, उहाँहरूले भनिसक्नु भएको छ। तर जुन साहस गर्नुभयो यो एकदमै सराहनीय छ। हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ, हामीलाई पनि ऊर्जा मिलेको छ। धेरै पछाडि यो सङ्कट कोरोनाको कारणले गर्दाखेरि ल्याएको परिस्थिति अनि सिनेमा व्यवसायी पलायन उन्मुख हुँदै गर्दाखेरि तपाईँको चलचित्रको यो पोस्टर सार्वजनिक हुँदाखेरि हामी सिनेकर्मीलाई ऊर्जा मिलेको छ, खुसी लागेको छ, निकै गर्व गरेका छौँ हामीले। यस बाटोबाट पनि तपाईँहरूलाई सलाम, सल्युट, सम्मान गर्दछौँ। अन्य कुराहरू आगामी दिनहरूमा यहाँहरूका लागि शुभकामना सँगसँगै अन्य सहयोग सुझावका निमित्त हामी, हाम्रो संस्था, म सदैव तत्पर रहनेछु। यिनीहरू भनाइका साथ छुटेका कुराहरू अनौपचारिक रूपमा गर्ने थप प्रतिज्ञा गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। मेरा भनाइ अन्त्य गर्न चाहन्छु। नमस्ते, सेवा नेसलिङ्गे।
ऐतिहासिक र एउटा अत्यन्तै राम्रो सुन्दर कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएका आजका प्रमुख अतिथि नेपाल आदिवासी चलचित्र महासङ्घका अध्यक्षज्यू जो आजका प्रमुख अतिथि हुन्। त्यसै गरेर ढोसज्यूले धेरैजनालाई यहाँ सम्बोधन गर्नुभएको छ, धेरै जो आउनु भएको छ, कला प्रेमी, संस्कृति प्रेमी, सम्पूर्ण प्रिय कला संस्कृतिलाई प्रिय गर्नुहुने, माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले एकामुष्ट सम्बोधन गरेँ। सर्वप्रथम त यो तिम्मक चलचित्रका सम्पूर्ण युनिटहरूलाई जो यहाँनिर धेरै देखिने नदेखिने अत्यन्तै धेरै ठुलो युनिट हुन्छ यो चलचित्र निर्माण गर्दा आफैमा, यो चलचित्रका सम्पूर्ण टिमलाई बधाई तथा आगामी आउने दिनमा उज्जवल भविष्यको शुभकामना म व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र किराँती चुम्बुकको तर्फबाट। हामीलाई एउटा पोस्टरको सार्वजनिक गरिराख्नु भएको छ। हाम्रा निर्माता द्वयहरूले चाहिँ ब्याक टु ब्याक धेरै कामहरू गरिसक्नु भएको छ। तपाईँ हामी सबैजना आउनुभएको थियो नेपाल, उहाँ कर्मक्षेत्रको हिसाबले हङकङमा हुनुहुन्छ, तर एउटा प्रसङ्ग एउटा कामले गर्दाखेरि नेपाल आउनुभएको थियो। यही बेला यो महामारीको दोस्रो लकडाउनमा अत्यन्तै भरपूर्ण रूपमा चाहिँ सदुपयोग गरेर यसलाई एउटा चलचित्र बनाएर जानुभएको छ। यसले एकदमै धेरै राम्रो म्यासेज हाम्रो समुदायले दिन्छ होला भन्ने मैले आशा गरेको छु। र विशेष गरेर अघि यो निर्माताकै क्रममा स्वागत मन्तव्य राख्ने क्रममा भन्दै हुनुहुन्थ्यो र मैले यहाँ हेरिरहेको थिएँ, लेखक र निर्देशन खगेन्द्र पन्धाक लिम्बू जो हुनुहुन्छ र निर्माताको रूपमा हुनुहुन्छ र उहाँहरूले लिम्बुवानको तेह्रथुमको जुन पन्धाक गाउँकै परिवेशमा बनाउनु भएको होला, यो कथाले हामी त्यो देख्न सक्छौँ होला भन्ने मैले आशा गरेको छु।
म कृपया यहाँहरू सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। म एउटा कुरा भन्छु, यहाँहरूलाई मन्जुर भयो भने तालीले त्यसलाई अनुमोदन गर्नुहुनेछ। माता, मातृभूमि र माटो प्राणभन्दा प्यारो हुन्छ। यदि हो भने यहाँहरूले ताली लाउनुहुनेछ। तिम्मक फिल्मका निर्देशक आज अत्यन्तै एउटा काम विशेषले यहाँ उपस्थित हुन नसकेको हामीले जानकारी पाएका छौँ। उहाँ यो राइटर तथा डाइरेक्टर खगेन्द्र पन्धाक जो यहाँ हुनुहुन्न आज, तर उहाँको एउटा सन्देश चाहिँ हामीले प्राप्त गरेका छौँ।
धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रका अथवा सङ्घ संस्थाका विशिष्ट व्यक्ति लगायत पत्रकारज्यूहरू र कला, साहित्य, सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूमा हार्दिक नमन गर्दै म यस फिल्मका चिफ एसिस्टेन्ट डिरेक्टर भएको हैसियतले आज यस फिल्मका डाइरेक्टर तथा लेखक खगेन्द्र प्रसाद लिम्बूज्यू कारणवश उपस्थित हुन सक्नु भएन। उहाँको सन्देशलाई म थोरै वाचन गरेर यहाँहरूमाझ राख्न चाहन्छु। सभापति महोदय, प्रमुख अतिथि, चलचित्रविद, विभिन्न सङ्घ संस्थाका अतिथि र चलचित्रकर्मीलाई अथवा चलचित्रलाई माया गर्ने उपस्थित सबैमा सेवा र नमस्कार। चलचित्रको सुरुवात सन् 1888 देखि यता विश्वमा लाखौँ चलचित्रहरू अनेक उद्देश्यले बनिएका छन्। सत्य हरिश्चन्द्र र आमादेखि नेपाली चलचित्र क्षेत्रको इतिहास पनि निकै लामो भइसक्यो। यसरी हेर्दा एउटा चलचित्र बनाएर पोस्टर सार्वजनिक गर्ने यो कर्म कुनै ठुलो र आश्चर्यजनक त होइन, तर चलचित्र दुनियाँको यति लामो फेहरिस्त र मालीबोलीमा हाम्रा कथा छ कि छैन, हाम्रा मुद्दा, सौन्दर्य र जीवन छन् कि छैनन् भन्ने चिन्तन मुख्य कुरा हो। आजसम्म बनिएका तमाम चलचित्रमा हाम्रा विषय, चिन्तन, सौन्दर्य र मुद्दा, स्थानीयता, कथा आदि अझै छुटेका छन्। अरूभन्दा जति हाम्रो चलचित्र मीमांसा र जीवनको चलचित्र बनिएन अथवा बनिए पनि धेरै कुरा छुटेका छन् भन्ने हामीलाई लाग्यो र यसको परिपूर्तिका लागि थोरै भए पनि हामीले केही गर्नुपर्छ भनेर विशेषतः लिम्बू आदिवासीहरूले एउटा चलचित्र निर्माण।
भाषा संस्कृतिमा आधारित भएर निर्माण भएको चलचित्र तिम्मक यो पोस्टर सार्वजनिक हुँदै गर्दाखेरि म यो चलचित्रको व्यावसायिक सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म यो कार्यक्रममा बोलिरहँदाखेरि विशेष गरी आफ्नो कर्मथलो, आफ्नो मातृभूमिभन्दा बाहिर बनाउनुहुने यस चलचित्रका निर्माता किशोर कुमार पन्धाकज्यू, र सीता कुमारी तुम्बापुज्यूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले लिम्बू समुदायको मात्रै लागि मात्र होइन, नेपालकै आम आदिवासी समुदायको लागि एउटा ऐतिहासिक कार्य गर्नुभएको छ यो चलचित्र निर्माण गरेर। हुन त मैले बुझेसम्म राेमियो फिल्म्स प्रा.लि.बाट योभन्दा अगाडि पनि थुप्रै चलचित्रहरू निर्माण भएका छन्। घरजम लगायत अरू चलचित्रहरू पनि निर्माण भएका छन्। मैले चलचित्र हेर्ने अवसर पनि पाएको छु। तर योभन्दा अगाडि यहाँले लिम्बू भाषा संस्कृतिमा आधारित रहेका, लिम्बू संस्कृतिमा आधारित रहे तापनि खस भाषालाई प्रयोग गर्नुभएको थियो। तर अहिले यो चलचित्रमा यहाँले लिम्बू नै भाषा प्रयोग गर्नुभएको छ भन्ने मैले बुझेको छु। यहाँहरू यो बारेमा पनि प्रयास हुनुहुन्छ कि आज जुन तिम्मक चलचित्र निर्माण भएको छ, लिम्बू समुदायमा एउटा खुकुरीको ऐतिहासिकता, सांस्कृतिक महत्त्व र लिम्बू समुदायको जीवनसँग जोडिएको कथालाई लिएर यो चलचित्र निर्माण गर्नुभएको छ। आजसम्म आइपुग्दाखेरि झन्डै लिम्बू भाषा संस्कृतिमा 30-25 वटा चलचित्रहरू निर्माण भइसके, तर पनि यो कथालाई लिएर अगाडि यो चलचित्र निर्माण भएको थिएन होला जस्तो लाग्छ मलाई। र आगामी दिनमा पनि चलचित्र थुप्रै निर्माण हुन्छन्, तर अरू कथा विषयवस्तुलाई लिएर निर्माण हुने गर्दछन्। यस कारणले गर्दाखेरि अब युवाहरू अथवा नयाँ पिँढीहरूले लिम्बू जातिमा बन्दुकको सम्बन्ध, बन्दुकको बारेमा अथवा बन्दुकसँग जोडेका उसको जीवनको बारेमा बुझ्ने एउटै मात्र आधार हुन सक्छ यो चलचित्र तिम्मक। किनभने यो चलचित्र निर्माण भयो, यो चलचित्र त निरन्तर पुस्तौँ पुस्तासम्म एउटा हेर्ने अवसर पाउँछन् नयाँ पिँढीहरूले। किनभने आजको यो बढ्दो चाहिँ तपाईँको सञ्चार माध्यमको चाहिँ प्रयोग गरेर पनि अहिले यो चलचित्रहरू चाहिँ हामी एउटा युट्युब मार्फत अथवा विभिन्न चाहिँ माध्यम मार्फत चाहिँ यसलाई चाहिँ हामी जीवित राख्छौँ र संसारमा हेर्ने चाहिँ अवसरहरू पनि हामीले चाहिँ दिन्छौँ। यस कारणले पनि यहाँले एउटा ऐतिहासिक कार्य गर्नुभएको छ भन्ने मैले बुझेको छु। हामी लिम्बू चलचित्रकर्मीहरू लिम्बू चलचित्र निर्माण गरिरहँदाखेरि अथवा आदिवासी जनजाति चलचित्रकर्मीहरू आदिवासी चलचित्र निर्माण गरिरहँदाखेरि हामीले अघि निर्देशकज्यूको सन्देशमा पनि हामीले पायौँ, यो चलचित्र व्यावसायिक व्यापारमा केन्द्रित भन्दा पनि आफ्नो जाति समुदायको भाषिक सांस्कृतिक प्रवर्धनात्मकको लागि चाहिँ रहेको भनेर उहाँले पनि भन्नुभयो।
झन्डै नचिनेको अनि कति साह्रो फ्याट हुनुभएछ।
हुन त हामीले कुनै पनि क्षेत्रमा लगानी गरिसकेपछि त्यो लगानीको रिटर्न अथवा त्यो लगानीको हामीले मुनाफा खोज्न सक्नुपर्छ।
त्यही त हो नि, टिकटकमा मात्रै ए उमा के अरे उसमा मात्रै मेसेन्जरमा मात्रै स्याल कराए जस्तो हात हटेको।
यसरी जाँदाखेरि चलचित्र तिम्मक जो यहाँले निर्माण गर्दै हुनुहुन्छ, अब यसको अहिले भर्खरै मात्र पहिलो पटक पोस्टर सार्वजनिक भएको छ। क्रमिक रूपमा यसको चाहिँ विभिन्न चाहिँ तपाईँका यसका प्रचार प्रसारका कार्यक्रमहरू हुँदै जान्छन्, प्रोमोहरू सार्वजनिक होला, त्यस पछाडि चलचित्र चाहिँ तपाईँको सार्वजनिक होला, क्रमिक रूपमा आउला। तर म यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो हामीले एउटा निश्चित लिम्बू समुदायभित्र मात्रै, निश्चित ठाउँमा मात्रै च्यारिटी गरेर हाम्रो चलचित्र प्रदर्शन गर्ने गरिन्थ्यो। अब त्योभन्दा अलिकति के माथि उठ्नुपर्छ।
कोसिस गर्नुहोस्, यो एउटा शिक्षा हो, यो एउटा पुस्तक हो। पुस्तक नभनौँ, पुस्तकभन्दा धेरै ठुलो कुरो बोकेको छ यसले। यो जहाँ यसले चाहिँ हामी कसैले हेरेर पढेर ज्ञान लिन्छ भने, कसैले सुनेर, कसैले देखेर। त्यसले गर्दाखेरि आज पनि म धेरै समय एकदमै बिजी थिएँ धेरै बिहानदेखि, तर पनि म सास तानेर आइपुगेको छु। यहाँहरूले ढिलो आयो भनेर गुनासो नगरिदिनु होला, यहाँ म माफी चाहन्छु। धेरै टाढो थियो यो साइडबाट, त्यसले गर्दा पनि आइपुगेको छु। सबैमा मेरो सास र एउटा भौतिक शरीर जहाँसम्म म प्रयास गरिरहेको छु भन्दै, जुन म धेरै नबोलिकन यहाँनिर आज उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू, मैले नाम नलिई चुङ्गोबाट पाल्नुभएका, केन्द्रबाट पाल्नुभएका महासचिवज्यू, यसै गरी धेरैमा धेरै उपस्थित हाम्रो कलाकारहरू, गायन सम्पूर्णलाई हङकङको तर्फबाट यहाँहरूलाई अगाडि बढिरहन म अनुरोध गर्दछु। यहाँहरूलाई साथ सपोर्टको लागि हामी हङकङवासी पक्कै पनि यहाँहरूलाई सधैँ गरिरहेका छौँ र निरन्तर गर्नेछौँ। यहाँहरूको सहयोग सपोर्ट भन्ने म यहाँहरूलाई आशा दिलाउन चाहन्छु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस्तो विषम परिस्थितिमा पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनुभएकोमा रोमी फिल्म्स प्रा.लि.को तर्फ र तिम्मक टिमको तर्फबाट आभार व्यक्त गर्दछौँ। यो रोमी फिल्ममा हाम्रो पहिला घरजम पनि हामीले पहिलो प्रस्तुति भइसकेको छ। र घरजम फिल्म बन्दै गर्दा भएको पीडा त मनमा नै छ, तर पनि हामी सफल भएको छौँ हलसम्म पुर्याउनलाई। र विभिन्न प्रदेश, के अरे, विदेशदेखि नेपालका विभिन्न हलहरूमा हामीले प्रिमियम सो पनि गरिसकेका छौँ। धेरै दर्शक महानुभावहरूले मन पराइदिनुभएको छ। त्यसरी नै हामीले यो लकडाउनको समयमा पनि फेरि पनि हामीले एउटा तिम्मक फिल्म बनाएका छौँ। यो फिल्म अब दसैँसम्ममा हाम्रो अब यो अहिलेको कोभिड-19 हटेर गयो भने दसैँसम्ममा प्रदर्शन हुने कुरा छ। जसरी हाम्रो घरजम फिल्म रोमी फिल्म्सको पहिलो प्रस्तुतिलाई मन पराइदिनुभएको थियो, त्यसरी नै हाम्रो यो तिम्मक फिल्मलाई पनि मन पराइदिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्दै आजको तिम्मक फिल्मको पोस्टर सार्वजनिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।